कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। सम्पूर्ण श्रोतावृन्दहरूलाई सत्संग मंच युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी यस भिडियोको माध्यमबाट तुलसीको विषयमा केही कुराहरू जान्न र तुलसीको विषयमा शास्त्रले कस्तो प्रकारको महत्त्व बताइएको छ त्यस कुरालाई जान्न अगाडि बढ्दैछौँ। शास्त्रमा भनिएको छ कि तुलसी विटपक्षायम यत्रास्ति भवतापः तत्रैव मरणान् मुक्ति सर्वदा नवदुर्लभः। अर्थात् तुलसीको वृक्षको छाया मात्र परेर यदि कसैको मृत्यु हुन्छ भने, कसैको मृत्यु हुनेको समयमा यदि तुलसीको वृक्षको छाया पर्दछ भने अथवा कसैले तुलसीलाई स्पर्श गरेर आफ्नो प्राणलाई त्याग्दछ भने त्यसले सम्पूर्ण प्रकारका पुण्यलाई प्राप्त गरेर दिव्य मुक्तिलाई प्राप्त गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। तुलसी विटपस्थानं गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थरूपं हि नयान्ति यमकिङ्करः। भगवान श्री विष्णु पक्षीराजलाई भन्नुहुन्छ कि हे पक्षीराज, तुलसीको यस्तो महत्व छ कि जसको घरमा सदा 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 सर्वदा तुलसीको पूजन हुन्छ, सेवन हुन्छ भने त्यो घर घर होइन, त्यो घर तीर्थको समान पवित्र हुन्छ। तद्गृहं तीर्थरूपम हि, अनि त्यो घर तीर्थको समान पवित्र भइसके पश्चात त्यस घरमा सम्पूर्ण प्रकारका देवी देवताहरूको वास हुन्छ। अनि नयान्ति यमकिङ्करः, अनि कहिले पनि त्यो घरमा यमदूतहरूको आगमन हुँदैन। अर्थात् भन्नुपर्दाखेरि जसले तुलसीको सेवा गर्दछ भने, जसले तुलसीको पूजा गर्दछ भने त्यसले कुनै प्रकारको यमदूतबाट नरक आदिको दुःख कष्टलाई भोग गर्नु पर्दैन। यस्तै प्रकारका शास्त्रहरूमा अनेक अनेक प्रकारका तुलसीको महत्त्व बताइएको छ। त्यही कुरालाई हामी जान्न अगाडि बढ्दैछौँ। अब तुलसीको विषयमा भन्नुपर्दाखेरि भगवान शङ्करलाई अनि भगवान गणेशलाई अनि भगवान भैरवलाई तुलसी अर्पण गर्नु हुँदैन भनेर शास्त्रमा उल्लेखित गरिएको छ। अनि तुलसीको टिप्दाखेरि पनि केही नियमहरू छन्। तुलसी टिप्दाखेरि सम्पूर्ण प्रकारको नखुन आदिको उपयोग गर्नु हुँदैन, कुनै प्रकारको हतियार आदिले काट्नु हुँदैन। सप्रेम भावले तुलसीको पत्तालाई तोड्नु पर्दछ। अनि तुलसीको पत्ता जुठो अथवा सूतक लागेको अवस्थामा, शौच परेको अवस्थामा अथवा सूतक परेको अवस्थामा र मङ्गलबारको दिन, शुक्रबारको दिन र रविबारको दिन अनि द्वादशी तिथि परेको बेलामा अथवा संक्रान्तिको दिन परेको बेलामा अथवा सूर्यग्रहण र चन्द्रग्रहण परेको बेलामा र सन्ध्याकालीन सूर्य अस्त भइसके पश्चात तुलसीलाई टिप्नु हुँदैन भनेर शास्त्रमा उल्लेखित गरिएको छ। र भगवान शालिग्रामको र भगवान विष्णुको र भगवान श्री कृष्णको यदि लड्डु गोपालको नित्य सेवा हुन्छ भने, घरमा सदैव भगवानको सेवा हुन्छ भने, श्रीमन नारायणको सेवा हुन्छ भने तुलसी यी अवस्थामा पनि टिप्न सकिन्छ। यदि प्रयोजन छ भने, यदि भगवानको तपाईँ सेवा गर्दै हुन्छ सदैव अनि तुलसीको खाँचो परेको छ भने यी दिनमा तपाईँले तुलसी टिप्नुभयो भने कुनै प्रकारको दोष लाग्दैन भनेर पनि उल्लेखित गरिएको छ। अनि तुलसी 11 दिनसम्म कुनै प्रकारको बासी जुठो हुँदैन, त्यसै कारणले तुलसी सधैँ टिपिराख्ने पनि कुनै प्रकारको प्रयोजन हुँदैन। अनि तुलसी टिप्ने पनि अधिकार कसलाई छ भन्दाखेरि कि जसले सदा सर्वदा तुलसीको सेवा गर्दछ, तुलसीको सदा सर्वदा पूजन हुन्छ भने, सदा सर्वदा सेवा हुन्छ भने त्यो घरको व्यक्तिले मात्र तुलसीलाई टिप्न पाउँदछ, अधिकारलाई प्राप्त गर्दछ। तुलसीमा अनेक प्रकारका औषधीय गुणहरू हुन्छन्। अनि तुलसी टिप्ने बेलामा पनि भगवानसँग अथवा तुलसीसँग प्रार्थना गरेर दिव्य भाव प्रकट गरेर यस प्रकारको भावना प्रकट गर्नुपर्दछ कि मातस तुलसी गोविन्द हृदय आनन्दकारिणी नारायणस्य पूजार्थम चिनोमि त्वं नमस्तुते। अर्थात् हे तुलसी माता, तपाई भगवानको गोविन्द भगवान अथवा नारायण भगवानको हृदयलाई आनन्द प्रदान गराउनुहुन्छ। तपाईलाई अर्पण गरिसकेपछि भगवान श्री कृष्ण अथवा भगवान श्रीमन नारायण अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसैको निमित्त भगवान श्रीमन नारायणको निमित्त अथवा भगवान श्री कृष्णको पूजाको निमित्त म तपाईलाई टिप्दैछु। यस प्रकारको भगवान तुलसीसँग प्रार्थना गरेर तुलसीलाई टिप्नु पर्दछ। महाप्रसाद जननी सर्व सौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमस्तुते। यस प्रकारको यस मन्त्रलाई पनि हामी भनेर तुलसीलाई टिप्न सकिन्छ। जस तपाईले सर्व सौभाग्य प्रदान गर्नुहुन्छ, तपाईलाई ग्रहण गर्यो भने आदि व्याधि रोग आदि पनि नष्ट हुन्छ। त्यसले म तपाईलाई नमस्कार गर्दछु। यस्तो प्रकारको भावना राखेर तुलसीलाई टिप्नु पर्दछ। अनि तुलसीलाई जल चढाउने बेलामा पनि भगवानसँग प्रार्थना गर्नुपर्दछ, तुलसी मातासँग प्रार्थना गर्नुपर्दछ कि माता तुलसी गोविन्द हृदय आनन्दकारिणी। यस प्रकारको भावना राखेर अनि जल चढाउने बेलामा पनि तुलसीसँग प्रार्थना गर्नुपर्दछ कि नमस् तुलसी कल्याणी नमो विष्णु प्रिय शुभे नमो मोक्ष प्रदे देवी नमः सम्पत् प्रदायके। हे भगवान विष्णुको अनन्य प्रिय हुन्छ, तपाईको अर्पण गरेपछि सम्पूर्ण प्रकारको सौभाग्यलाई प्रदान गर्नुहुन्छ। त्यसैले म तपाईलाई नित्यप्रति नमस्कार गर्दछु। यस प्रकारको भावना राखेर तुलसीको पूजन सेवन गरियो भने तद्गृहं तीर्थरूपं हि नयान्ति यमकिङ्कराः। भगवान भन्नुहुन्छ त्यो घर तीर्थको समान पवित्र हुन्छ, त्यो घरमा कुनै प्रकारको यमदूतहरूको वास हुँदैन। अनि तुलसीको गायत्री मन्त्र भन्दाखेरि श्री त्रिपुरा यद्विद्महि तुलसी पत्राय धीमहि तन्नो तुलसी प्रचोदयात्। श्री त्रिपुराय विद्महि तुलसी पत्राय धीमहि तन्नो तुलसी प्रचोदयात्। यो गायत्री मन्त्रलाई जप गरेर पनि तुलसीको जललाई अर्पण गर्न सकिन्छ। त यस प्रकारको भावना राखेर हामीले तुलसीको सेवा पूजन अर्चन वन्दन गर्यौँ भने, यी नियमहरूलाई पालन गर्यौँ भने भगवान भन्नुहुन्छ कि तद्गृहं तीर्थरूपं हि नयान्ति यमकिङ्करः। त्यो घर तीर्थको समान पवित्र हुन्छ, त्यो घरमा कुनै प्रकारको यमदूतहरूको आगमन हुँदैन। आजको यस भिडियोबाट हामीले यस दिव्य तुलसीको महत्त्वलाई जान्ने सुअवसर प्राप्त गरेका छौँ। अस्तु, हरे कृष्ण।